करिश्मा कि स्वस्तिमा?
स्वस्तिमा। आर्यनजी, हजार जुनीसम्म नै किन काएर पछि? How excited were you?
तपाईँलाई अहिले चाहिँ नि यो रातो लुगा लगाएको महिलालाई देखेर चाहिँ प्रपोज गर्नु जस्तो फिल भएको छ कि छैन?
कता कता कुना कुना काप्चातिर चाहिँ केही फिलिङ्सहरू जन्मिँदैछन् जस्तो लागिरहेछ मलाई। सलोन बस्नेतसँग काम गर्दा कस्तो लाग्यो तपाईँलाई? धेरै हिरोइन छ यसमा।
सबभन्दा धेरै हो क्या?
सबैभन्दा धेरै नै छ मेरो।
हजुर।
कतिवटा छ भन्ने कुरा होइन।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म श्रोकसा छु तपाईँको साथमा र सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भनेर। र पक्कै हजार जुनीसम्म आउँदैछ अबको 30 गतेबाट र दुवैजना नायकहरू मसँग हुनुहुन्छ। चलचित्र हजार जुनी कस्तो छ र या चलचित्र विशेष आज हामी कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ आर्यनजी एन्ड सलोनजी।
Thank you so much.
Thank you. ठुलो पर्दा हेर्नुहुने सबैलाई हामी पनि स्वागत गर्न चाहन्छौँ। हामी सँगसँगै छौँ। धन्यवाद,
हजार जुनीसम्म श्रावण 30 गते।
धन्यवाद।
समाचार पढ्दै आइरहेको, समाचार पढ्ने बानी भएर होला।
अनि त्यस्तो ठिकै छ।
के छ, कतिको हजार जुनीसम्म भइरहेछ?
एकदमै खतरा भइरहेछ, बवाल गइरहेछ होइन, मस्त प्रमोसनमा हिँडिरहेको छौँ अनि सकेको सबैतिर भ्याइरहेको छौँ, राम्रो भइरहेछ जे होस्।
हजुर, ओके। डबल डबल गेटअप गर्नुभएको छ, दुईवटा क्यारेक्टर हो कि कतिवटा क्यारेक्टर देख्न पाइन्छ हामीले दाइलाई यसमा?
क्यारेक्टर त एउटै देख्न पाइन्छ सिद्धान्त छेत्रीको, तर त्यो क्यारेक्टरको दुई समय चाहिँ देख्न पाइन्छ।
कुन चाहिँ तपाईँलाई मन पर्यो, जवानी या बुढेसकाल?
मलाई बुढेसकाल
किन
होइन, त्यो इमोसन होइन, त्यो इमोसन, त्यो सिनेमाको जुन मुड छ त्यो चाहिँ त्यो वृद्ध क्यारेक्टरले बोकेको छ कि, त्यही भएर चाहिँ त्यो क्यारेक्टर मनपर्छ।
सबैलाई जवान रहौँ भन्ने एउटा इच्छा हुन्छ नि त।
त्यो क्यारेक्टर चाहिँ त्यो यङभन्दा मोर स्टाइलिस पनि लाग्छ कि मलाई, त्यही भएर। त्यो फेरि त्यो क्यारेक्टरसँग दुईवटा लक्का जवान छोराहरू, सलोन बस्ने त्यो छोरो छ त्यो क्यारेक्टरसँग, त्यही क्यारेक्टर मनपर्छ।
कस्तो छोरा पाउनु भयो, ड्याडी मन पर्यो?
एकदम राम्रो व्यवहार।
ए बा खतरा,
खतरा हुनुहुँदैछ।
पर्फेक्ट Perfect perfect.
Okay, follow गर्नु पऱ्यो भने ड्याडीको चाहिँ मुभीको लागि के फलो गर्न चाहनुहुन्छ?
मुभीको लागि
मुभीमा चाहिँ विशेष गरेर त्यो मुभी जस्तो अहिले लाइक आर्यनजी जस्तो हुनुहुन्छ, त्योभन्दा मुभीको पार्टमा कुन चाहिँ चिज तपाईँले फलो गर्न चाहनुहुन्छ?
मुभीमा हजुर स्टाइलिस,
बुढेसकालमा नि स्टाइलिस हो।
त्यो चाहिँ
ओके, जस्तो चलचित्र अब 30 गतेबाट आउँदैछ, एकदम धेरैजनाको इच्छा छ हेर्नको लागि, कतिको बिट गर्ला जस्तो लागिरहेछ यो चलचित्रले? तपाईँहरूको एक्सपेक्टेसन पनि राम्रै होला, कस्तो बनेको जस्तो लाग्छ?
यस्तो छ चलचित्र जसले लभ स्टोरी मन पराउनुहुन्छ, जसले पारिवारिक सिनेमा मन पराउनुहुन्छ, उहाँहरूको चाहिँ एक्सपेक्टेसन मिट गर्छ जस्तो लाग्छ मलाई। अब कसै थ्रिलर सिनेमाको फ्यान हुनुहुन्छ भने त त्यो अभियसली मिट गर्दैन होइन, तर लभ स्टोरी र सफ्ट लभ स्टोरी र पारिवारिक सिनेमा मन पराउने मान्छेहरूलाई चाहिँ आकर्षित गर्छ र उहाँहरूले पूर्ण मनोरञ्जन पनि लिनुहुन्छ होला।
जस्तो एउटा जति गीत सङ्गीतले गर्दा पनि, एउटा ट्रेलरले गर्दा पनि हाइप माथि गएको छ नि त, त्यसले गर्दाखेरि पनि अलि ज्यादा हुनसक्छ। रुनु भएको छ यसमा पनि के छ, रुनु भएको छ, रुनु भएको छ, कतिको रुनु भएको छ?
यस्तो छ, अब लभ स्टोरी सिनेमा भनेपछि त्यहाँ रोमान्स पनि हुन्छ, अलिकति दुःख पनि हुन्छ होइन, अलिकति फन पनि हुन्छ, सबै चिज मिक्सअप छ, सबै चिज मिक्सअप छ। एउटा पूर्णतया प्याकेज सिनेमा छ।
कस्तो कन्फ्युज हुनुभएको छ कि दर्शक अहिले, स्वस्तिमासँग हो कि सञ्चिताजीसँग हो कि या प्रियङ्काको पनि नाम छ होइन, प्रियङ्कासँग हो कि आर्यनजीको जोडी कोसँग हो?
अब प्रोडक्सन टिमले त्यो कन्फ्युजै बनाउने हिसाबले अलिकति एक्साइटेड हुनुहुन्छ भनेरै त्यो ट्रेलर बनाउनु भयो होला। भनेपछि यसको एन्सर चाहिँ नि 30 गतेपछि हजार जुनीसम्म
नथाहा।
फ्यु मोर डेज टु go, अनि त्यसपछि थाहा हुन्छ।
होइन हजार जुनीसम्म हेर्नुहोस्, 30 गतेपछि रिलिज हुन्छ, एन्सर तपाईँहरूले नै पाउनुहुन्छ, मेरो मुखभन्दा पनि पर्दाबाटै पाउनुहुन्छ।
ओके, सलोनजीले यसपालि पाउनु भएन क्या हिरोइन?
हजुर ए मेरो धेरै हिरोइन छ यसमा।
हिरोइन सबभन्दा धेरै हो क्या?
सबैभन्दा धेरै नै छ मेरो।
हजुर
कतिवटा छ भन्ने कुरा होइन।
जस रमाइलो छ।
हजुर।
एउटा अडियन्सले मबाट जुन एउटा त्यो एक्सपेक्ट गर्नुहुन्छ त्यो चिज चाहिँ फुल प्याकेज पाउनुहुनेछ मुभीबाट।
ओके, जस्तो यस्तो हुन्छ, धेरै अन्तर्वार्ताहरू आइरहेको छ, मुभीहरूको कुरा पनि आइरहेको छ, अब दुवैजना अब एकदम नजिक पनि हुनुहुन्छ, तपाईँहरूको बोन्डिङ धेरै अन्तर्वार्ताहरू पनि देखिरहेको छ। अब हामीले सोद्धाखेरि चाहिँ एउटै एउटै खालको क्वेसनहरू आइरहेको हुन्छ क्या, तपाईँहरूले एक दुईजनालाई चाहिँ तिन तिनवटा प्रश्न सोध्नुहोस्, आर्यनजीले सलोनजीलाई, सलोनजीले चाहिँ आर्यनजीलाई। तपाईँहरूलाई सोध्न मन लाग्यो, यदि तपाईँ पत्रकार हुनुभएको भए के के सोध्नुहुन्थ्यो होला?
दाइ अब के सोध्ने हो मैले, सबै त थाहा छ मलाई।
गम्भीर वार्ता हुनसक्छ नि तपाईँलाई।
आर्यनजी, हजार जुनीसम्म नै किन काएर पछि?
एक्चुअली सलोनजी ए छैन के सलजी, एक्चुअली के छ भने नि हेर्नु होइन, सिनेमा राम्रो त गर्नै पऱ्यो, आफूले बनाउने भनेर स्क्रिप्ट छान्दा छान्दा पनि त्यो स्क्रिप्ट पनि मैले राम्रो भेटेन। विकास दाइले राम्रो सिनेमा अप्रोच गर्नुभयो, किन एउटा राम्रो सिनेमामा चाहिँ नि क्लिन एउटा पारिवारिक सिनेमा चाहिँ आबद्ध नहुने, त्यहाँमाथि लभ स्टोरी छ, क्यारेक्टर फेरि डिफ्रेन्ट थियो, भरे सबै चिज अनि टिम सबै चिज फेरि सलोन बस्नेतसँग खेल्न पाउने भनेपछि म अर्कै एक्साइटेड भएको थिएँ होइन। सबै चिजले गर्दाखेरि म आबद्ध भएको।
दुईवटा होइन त मैले सोध्ने,
एउटा तपाईँले सोध्नुभयो, दुईवटा बाँकी छ।
अझै दुईवटा बाँकी छ। अब सलोन बस्नेतसँग काम गर्दा कस्तो लाग्यो तपाईँलाई? How excited were you?
सलोनजी अब मभन्दा धेरै सिनियर आर्टिस्ट हुनुहुन्छ, उहाँले अब नेपाली बाबुदेखि नै म उहाँको फ्यान थिएँ। कुनै दिन पर्दामा म आउन पाऊँ उहाँसँग भन्ने मेरो ठुलो चाहना थियो। अब सँगै राम्रो प्रोजेक्टमा उहाँसँग आबद्ध हुन पाएँ, एकदम खुसी लाग्यो। अनि व्यवहारमा पनि मैले आफैलाई देख्थेँ धेरै धेरै ठाउँहरूमा, धेरै व्यवहार कुराहरूमा, त्यसैले सलोनसँग काम गर्दाखेरि एकदम मजा आएर I was very much excited, त्यो I can explain.
फेरि फेरि पनि गरौँ जस्तो लागिरहेछ।
एकदम म एकदमै त्यो फिल गरिरहेको छु, म त्यो फिल गरिरहेको छु।
Thank you so much. मेरो सके
अब आर्यनजीको पालो।
के अरे म के क्वेसन सोध्ने यार, म त यस्तो चिजमा त एकदम कमजोर छु नि त।
तपाईँलाई कहिले एन्सर नदिएको क्वेसनहरू हुनसक्छ नि त, सलोनजीले कहिले एन्सर नदिएको क्वेसनहरू हुनसक्छ नि त।
मलाई खासै आउँदैन थियो त होइन।
सलोन चाहिँ अब तपाईँलाई लिएर न्युजहरू धेरै आउँछ, तपाईँको लभ ब्रेकअप सबै चिज। म अब इन्स्ट्यान्ट अब जे देख्यो त्यही सोध्ने। तपाईँलाई अहिले चाहिँ नि यो रातो लुगा लगाएको महिलालाई देखेर चाहिँ प्रपोज गर्नु जस्तो फिल भएको छ कि छैन?
कता कता कुना कुना काप्चातिर चाहिँ केही फिलिङ्सहरू जन्मिँदैछन् जस्तो लागिरहेछ मलाई। अब अझै भेटघाट अझै बाक्लो हुँदै जाओस्।
धेरै फिल्म गर्नु, त्यसपछि धेरै भेटघाट हुन्छ, त्यसपछि ठिकै, त्यसपछि उहाँले नै तपाईँको चाहिँ
त्यस पछाडि
सायद सलोनको चारवटा हो कि पाँचवटा अन्तर्वार्ता भइसक्यो होला, उहाँलाई बल्ल फिलिङ जन्मिँदैछ।
सुरु हुँदैछ।
तपाईँलाई अब तपाईँलाई मान्छेले भयङ्करै मन पराउने, जहाँ पनि गएपछि जङ्गे जङ्गे भन्छ। यो अब त्यो यो कम्पेरिजन गर्ने त त्यो राम्रो होइन, एउटा प्रोजेक्ट छ अर्को प्रोजेक्ट, तर तपाईँलाई त्यो जङ्गे भन्ने क्यारेक्टर राम्रो लाग्छ कि गर्दा मजा आयो कि यो हजार जुनीसम्मको लन्ठु भन्ने क्यारेक्टर गर्दा मजा आयो?
काम गर्न चाहिँ हजार जुनीसम्ममा नै मजा आयो होइन। त्यतिखेर अब जङ्गेको पनि आफ्नै एकदमै रमाइलो थियो त्यो त्यतिखेर चाहिँ, तर होइन त्यतिखेर त बिगिनर्स थियो नि त होइन, अनि त्यति धेरै नलेज पनि थिएन।
Don't be diplomatic.
अनि अब यसमा विशेष मजा चाहिँ अब झन् अब हाम्रो आर्यन सिग्देलजीसँग काम गर्ने मौका पाएँ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ it was at the very next level जस्तो लाग्छ मलाई।
अब तेस्रो प्रश्न चाहियो होइन?
अझै एउटा बाँकी छ त।
अब के अरे करिश्मा कि स्वस्तिमा?
स्वस्तिमा।
मेरो जागिर खोज्दैला जस्तो लागिरहेको थियो मलाई आर्यनजीको प्रश्नले। सो दाइलाई अहिले धेरै फिल्महरूको अफर आइरहेको छ अरे होइन, कति जति आयो होला?
म त काउन्टेबलै हुँदैन। म मेरो सिनेमाको जर्नीदेखि नै जुन एउटा निरन्तरता छ सिनेमा अप्रोचको, त्यही निरन्तरता नै जारी छ। बिचमा मैले आफ्नो सिनेमा मात्र गर्छु भन्ने गर्छु, तर बाहिरको राम्रो आयो गर्छु भन्ने थियो, तर मान्छेले के भन्नु भने आफ्नो सिनेमा मात्र गर्छ भन्ने बुझेर अलिकति कम भएको थियो अप्रोच। अहिले त रेगुलरली अप्रोच आएको आइ हुन्छ।
हजार जुनीसम्म पछि
भनेको याद आइगयो।
कसले सम्झियो होला कि अहिले बिचमा?
ठिकै छ।
ओके, जस्तो हजार जुनीसम्म पछिको प्रोजेक्ट केही छ कि साइन गरिसक्नुभयो कि के छ दाइको अब?
यस्तो छ, दुईवटा प्रोजेक्ट छ त्यो लाइनअपमा चाहिँ अहिले मलाई मन परेर मैले होल्ड गराएको चाहिँ कुरा त धेरै भएको छ, तर दुईवटा प्रोजेक्ट चाहिँ होल्ड गराएको छु। अब रिलिजको लागि पहिला चचौई छ, चचौईको अलिकति काम पनि बाँकी छ। अब चचौई मङ्सिर 6 मा रिलिज हुने भनिरहेछ, अब भनेपछि त्यसको लागि पनि अब प्रिपेयर हुनु पऱ्यो, त्यसको अब कामहरू बाँकी छ। दुईवटा होल्डअपमा छ, त्यो चाहिँ पछि अब आफ्टर एग्रिमेन्ट नै न्युजमा आउँछ।
अनि सलोनजीलाई चाहिँ अब यो मुभी पश्चात चाहिँ केमा देख्न पाइन्छ हामीले, अर्को चलचित्र के छ?
अब मेरो चाहिँ अब फ्लोरमा जानु लागेको चाहिँ अब लक्का जवान छ, हामी अब चाँडै नै जाँदैछौँ होइन, यो रिलिज पछाडि नै गइहाल्छौँ त्यो छ। त्यस पछाडि यो प्रोजेक्ट चाहिँ अब एउटा प्रोजेक्ट कुरा भइ चाहिँ रहेको छ, अब टाइमको अलिकति त्यो प्रब्लम होला कि होला कि जस्तो छ, अब हेरौँ।
ओके, जस्तो मैले एउटा चाहिँ सोध्नु मलाई, जस्तो अहिले जस्तो नेपाली रिमेक हुने कुरा आएको थियो नि कबिर सिंहको, त्यसमा चाहिँ आर्यनजीको धेरै कुराहरू मैले सुनेको थिएँ कि अब आर्यनजी हुनुभयो भने त्यो क्यारेक्टरमा सुहाउँथ्यो होला खालको, यदि अप्रोच आयो भने त गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब फर्स्ट अफ अल मैले कबिर सिंह हेरेको छैन। मैले
धेरैजनाको मुखबाट सुन्दाखेरि चाहिँ नेपाली रिमेक बन्यो भने चाहिँ आर्यन सिग्देल जतिको सुहाउने क्यारेक्टर चाहिँ हामीले पाउँदैन भनेर मैले धेरैजनाबाट सुनेको थिएँ, मलाई मन लाग्यो।
उहाँलाई धेरै धेरै धन्यवाद, त्यो देखिदिनु भयो। तर जुन त्यो एरोगेन्स र एटिट्युड, मैले अर्जुन रेड्डी चाहिँ हेरेको थिएँ, मैले जुन एरोगेन्स र एटिट्युड थियो त्यो चाहिँ नि मलाई त्यो एकदम मनपर्ने चिज हो, जुन ममा नेचुरली चाहिँ छैन होइन, तर त्यो सिनेमामा चाहिँ नि गर्दाखेरि मजा आउने चिज हो त्यो। जय शमशेर त्यो मेरो साइड चाहिँ गर्दा पनि मजा आएको थियो। त्यो एउटा राम्रो प्रोजेक्ट कुनै दिन अफर आउँछ भने त मैले नायक त कहिले पनि भन्दिनँ।
कस्तो देखिन्छ होला मलाई त्यो गेटअपमा जस्तो लाग्छ तपाईँलाई?
धेरै राम्रो देखिन्छ पनि होला र त्यो एउटा त्यो राम्रो बन्छ पनि होला जस्तो लाग्छ, किनभने अब यो हजार जुनीसम्म काम गर्दाखेरि पनि म दाईको मलाई अब दाईको एक्ट मलाई एकदमै मन पनि पर्थ्यो, झन् अब अहिले त अब सँगै काम पनि गरेँ नि त, अनि अझ धेरै नै एकदमै धेरै इम्प्रेस्ड भएको छु म होइन।
तपाईँले हेर्नुभयो होला होइन?
सो अब त्यो भयो भने अझ एकदमै राम्रो निभाउनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
निभाउनुहुन्छ।
हजुर
मैनबत्ती कसले बाल्यो त तिमीलाई?
गरेर के भन्ने आएन कि मलाई के भन्ने।
ठिक छ।
चाहना छ भने चाहिँ एज अ डिरेक्टर प्रड्युसर कसले बनाउँदै हुनुहुन्छ पक्कै उहाँलाई अप्रोच गर्न सक्नुहुन्छ। त्यो एकदम धेरैजनाबाट मैले सुनेको कारणले मैले दाइसँग भेट भयो भने चाहिँ सोध्छु भनेको थिएँ, इन्ट्रेस्ट छ कि छैन टाइपको। जस्तो अब हजार जुनीसम्म आएको छ के हामीले चाहिँ एउटा एक्सपेक्टेसन हुन्छ दर्शकलाई होइन, हजार जुनीसम्म के को लागि हेर्न जाने, विशेष गरेर दुईवटा रिजन तपाईँले दिनु पर्यो।
एउटा एकदमै राम्रो मुभी छ होइन, अनि मुभी आफै राम्रो छ, सो एकदमै इन्जोएबल मुभी चाहिँ बनेको छ फर that. अनि त्यस पछाडि अब जस अहिलेको राइट नाउको नेपाली मुभी इन्डस्ट्रीको राम्रो राम्रो के अरे पर्सन्सहरूको चाहिँ कम्बिनेसन छ यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो चिज फेरि भोलिको दिनमा होला नहोला होइन, त्यसले गर्दाखेरि पनि you shouldn't miss it जस्तो लाग्छ मलाई।
मनोरञ्जनको लागि पहिलो त सिनेमा के को लागि हेर्ने होइन, र अर्को कुरो भन्नुपर्दाखेरि जुन एउटा आइडियल लभ मान्छेहरूले देखिन्छ नि, त्यो आइडियल लभलाई चाहिँ नि फिल गर्नलाई पनि हेर्नु भन्छु म।
सो धेरै लामो नगरौँ होला, चलचित्र आउँदैछ, चलचित्र पश्चात नै चलचित्र हेरेपछि मात्रै चलचित्रको भ्यूको बारेमा त अफकोर्स थाहा नै भइहाल्छ, तर दर्शकलाई चाहिँ हामीले चलचित्र हेर्न हलसम्म त बोलाउनै पर्छ। के भन्न चाहनुहुन्छ?
दुईवटा कुरा भनिदिइसकेँ, अर्को
दाइले दुइटा
चाँडो आइहाल्यो।
दुईवटा दाइले थपिदिइसक्नु भयो।
चारवटा भइसक्यो
सो फर अल that. अनि त्यस पछाडि अब हलिडेको टाइम छ होइन, अनि यो हलिडेलाई मजाले इन्जोय पनि गर्नको लागि अनि एउटा एकदमै राम्रो मुभी मिस नगर्नको लागि चाहिँ हजार जुनीसम्म हेर्न गइदिनु होला भन्न चाहन्छु।
हजुर,
आह्वान गर्नलाई
आह्वान गर्नु पऱ्यो, त्यो त आह्वान गर्नु।
होइन, त्यस्तो भन्दा पनि कस्तो भने अब यदि तपाईँहरूलाई चाहिँ नि लभ स्टोरी सिनेमा मनपर्छ, सब लभ स्टोरी सिनेमा मनपर्छ र पारिवारिक सिनेमाहरू ड्रामा भएको सिनेमा मनपर्छ भनेदेखि तपाईँहरूको लागि एउटा राम्रो चोइस हुनसक्छ नेपाली सिनेमा हजार जुनीसम्म। व्यक्तिगत तपाईँको निर्णय हो, यदि लभ स्टोरी सिनेमा मन पराउनुहुन्छ भने यो तपाईँहरूको राम्रो चोइस हुनसक्छ।
ओके, चलचित्र सफलताको धेरै धेरै शुभकामना ठुलो पर्दा टिमको तर्फबाट। Thank you very much टाइमको लागि।
Thank you.